तल कहिले माथि कहिले दिउँसो कहिले राति, सहरदेखि गाउँसम्म भयो खैलो भैलो। संस्कृतिको जगेर्ना काला गाला निखार्न, सबलाई एक ठाउँ जुटाउन, विकृतिलाई हटाउन।
आयो दमनको दैलो, आयो दमनको दैलो, आयो दमनको दैलो।
गोठालाको यस्तै छ जुनी, दाउरा घाँस नगरी नहुन्, लालु पाते नुग्यो भैँतिर, सिलाउ माया उहीतिर, किलाउ मैतिर, ए निरा नलाउ दुईतिर।
राम्रोसँग स्याउला झार, स्याउलासँग आफू चाहिँ नझर, लालु पाते लुगा फुतुरा, किलाउ माया मैतिर, किलाउ मैतिर, नयाँ नलाउ दुईतिर।
के रे के रे?
तिम्रो मुखमा भ्यागुताले छेरे, नेपालीमा भने पनि बुझ्दैन, तिमी टुरिस्ट हो र?
ए टुरिस्ट भन्ने बित्तिकै मलाई याद आयो, आज दमनेको घरमा पाहुना को आउँछ?
त्यो त मलाई के थाहा त? त्यो त त्यही भ्यागुता दमनेलाई सोध्नुपर्छ। अब त्यसको बुढीलाई सोध्यो भने त्यो पटका जस्तै छ, त्यसलाई सोध्न मिलेन।
त्यसो भने तिमी जाँदै गर, म यो स्याउला सम्हालेर घरमा पुऱ्याएर वस्तु भाउलाई खुवाएर त्यतैतिर आउँछु नि।
गाई बस्तुलाई होइन, अलिअलि घाँस तिमी पनि खाऊ न, तिम्रो बुद्धि नै घाँस खान्छ।
किन नि? के अरे?
फेरि भन्न पर्ने भयो, तिम्रो मुखमा भ्यागुताले छेरे। के होइन क्या, त्यो कामसाम सकेर यो सोला घरमा पुऱ्याएर त्यो दोकानको घरमा है रमाइलो गर्नुपर्छ आज। त्यो चाहिँ है, ल म चाहिँ ल। दिलु, ए मेरी दिलु,
त्यो हाँडी घोप्टेले पनि यही जादुमा पिँधो।
ए दिलमा नरिस न, यसो गरेको कसो होला?
ल म रिसाएन, एकजना हाँसा न त हाँसु।
अब हँसाउन त गतिलो पञ्च लाइन चाहियो नि, मसँग गतिलो पञ्च लाइनै छैन, त्यो मुर्ला दबानी छैन, त्यसले स्क्रिप्टै दिँदैन, के गर्ने?
लो लो भयो, तँ के भन्न आएको खुरुक्क भन् अनि जा, यहाँ मलाई कति काम छ, यो सकेर जाँड बनाउनु छ।
ए दिलु, मलाई आज मिठो रक्सी खान, यसो गरेको कसो होला?
मिठो राक्सी त 3 बनेको छ अनि काँडा पनि छ, खान्छस्?
त्योभन्दा नि कडा छैन?
छ 20 ल्याइदिउँ।
पर्दैन पर्दैन ल्याउन, त्यो त तै खा। यसो गरे कसो होला? भरे सुन्न, त्यो दमनकोमा आज को पाहुना आउने रहेछ? तँलाई थाहा छ?
त्यहाँनिर को पाहुना आउँछ भन्ने कुरो त तै खानाकालाई थाहा होला नि।
अब थाहा भए तँलाई सोध्छु त, तँलाई थाहा होला, भन्न भन्न भन्न।
त्यो घाँडी घोप्टेलाई कसरी थाहा हुन्छ त? कहाँनिर मिठो पाक्या छ, कहाँनिर तरुनी छ भनेर खोज्दै हिँड्नेलाई। म भन्छु हामीलाई थाहा छ। आज दमनको दैलो भन्ने ठाउँमा लोक गायक लोक सम्राट राजु परियार भन्ने मान्छे आउँदै हुनुहुन्छ। कति गीत गाइसक्नुभयो उहाँले।
ए उहाँ पो आउनु लाग्नु है राजु परियार? कस्तो रमाइलो।
न रिसले न माइले केले केले लोक सम्राटको नाम सुन्ने बित्तिकै कुरुक्क उठेर नाच्यो त केन?
अब प्र्याक्टिस गर्नु पऱ्यो नि त। अब उहाँको गीत सुन्ने बित्तिकै ननाची सुखाइ छैन, कति राम्रो राम्रो छ। अब कुनै गीत सुन्दा त रुन पनि मन लाग्छ है, त्यो रुनी सुन्ने आफ्नो ठाउँमा छ, अहिले चाहिँ नाच्नु पनि मजाले दिल खोलेर हुँदैन मेरो दिलो। अब उहाँको गीत त सबै सुनिरहँ जस्तो है, नाचिरहँ जस्तो छ नि त।
आजा हो र भने त्यस भए त म पनि नाच्ने प्र्याक्टिस गरेर त्यो मान्छेले इम्प्रेस पार्नु पर्यो नि। ओइ हाँडी घोप्टे, तँ गीत गा त म नाच्छु।
भइहाल्छ नि, ल सुने।
ल ल गा गा ल।
दिलमायाले कमरै भाँच्यो यो देखेर चिबेनी नाच, लालु बाते ढुङ्गा भइतिर।
तँ नाच्ने होइन कि म नाच्ने हो?
ल ल ल अघिल्लो माया राखी गालामा मै खान्छु लालुपाते।
नरिसने नमाइने के खालको हडीको चुप लाग्छ। एउटा गीत गाउन नाच्छु भनेको लान्छु र सान्छु भन्छु, यस्तो घोप्टेसित जान्छु म। अनुहार हेर त त्यहाँ रिस उठ्छ।
कहिले पीरमा, कहिले जिरमा, कहिले जन्जिरमा, कहिले शिरमा, कहिले वीरमा, कहिले मन्दिरमा, बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त, थाहा छैन कहिले हुन्छ यो जुनीको अन्त्य। भोग्नु छ अझै कति भावीले लेखेको लेखान्त, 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 लेखान्त।
मेरो दैलोमा आएर चाहिँ नि ठुलो तपाईँले गुण लगाइदिनु भएको छ। यो गुण मैले कसरी तिर्नु होला मलाई नै थाहा छैन। हजुर,
होइन, हजुरको दैलो साह्रै रमाइलो।
जे होस् तपाईँलाई स्वागत छ।
धन्यवाद।
राजु, स्वागत छ हजुरलाई दमनको दैलोमा।
हजुर धन्यवाद, धन्यवाद हजुर, धन्यवाद।
यो चाहिँ नि मेरो बुढी।
ए हजुर, मैले सोध्नै लागेको थिएँ। ए है, हजुर त्यस्तै लागेको थियो।
अर्धाङ्गिनी। तर के गर्नु, त्यो पानीवाला गीत छ नि हजुरको, त्यो गीत सानैमा सुने, त्यो बेलादेखि यहाँ खिल गाडिया जस्तो गाडिएर अब राजु नै स्वामी पाऊँ भनेर मैले ईश्वरसँग मागेको थिएँ।
हजुर हजुर है। ओहो हजुर हजुर,
कहाँबाट त्यो मागेको कुरा के भयो कसो भयो यस्तै पऱ्यो।
पहिला मलाई डिभोर्स देऊ, सम्बन्ध विच्छेद गर, त्यसपछि उहाँतिर लाग्ने।
यति पाप त नगरौँ न।
ए यस्तो बुढो पऱ्यो कहाँबाट।
होइन, उहाँ र म धेरै वर्ष फरक छैन, जम्मा 2 वर्षको हो।
2 वर्ष म भर्खर 18 भएँ, उहाँ 16।
कस्तो मेन्टेन त, कस्तो मेन्टेन।
होइन, अब मर्निङ वाक भन्दा नि त्यो श्रीमतीको खुराक होइन, श्रीमतीले पकाएर खुवाउने, उसको टाइम टेबल मिलाइदिने भयो भने त त्यसै शरीरमा चमक आउँछ, जाँगर आउँछ।
मर्निङ वाक, इभिनिङ वाक, बिचबिचमा सौताको कुरा नल्याउँदा हुन्छ कि?
अब यसो गर नि त,
के गरौँ के गरौँ
राजु सरलाई धेरै माया गर्नुहुन्छ नि त श्रीमतीज्यू,
यति।
उता ठोक्किन्छ फेरि।
सरी सरी।
त्यसो भएदेखि भित्र गएर चट्ट मैले बिहान भनेको थिएँ नि, हो त्यो खाजा बनाऊ जाऊ।
अँ थियो थियो,
ल
अहिले नै
जाऊ न, यहाँ गफ गर्दै गर्छु नि, फेरि खुवाउनु पऱ्यो नि त, फेरि भन्छु नटेर्ने।
एकैछिन बोल्छु नि, अरारिसक्यो जिउ।
ल हारले यो अर्कै खालको यो नमुना खालकी श्रीमती छिन्। ल जाऊ जाऊ जाऊ।
ल हुन्छ हजुर, हुन्छ।
राजु, एकछिन खाजा पनि त बनाउनु पर्यो नि आफ्नो मनपर्ने मान्छेलाई।
हजुरले बनाएको खाजा आज खान्छु, मेरो भाउजू भन्छ आजबाट।
मुड अफ गर राजु, खाजा बनाउन गएँ है, बाई।
होइन, हजुर हजुर हुन्छ भाउजू।
मिठो है त्यो अचार चाहिँ मैले भनेको जस्तो। ल जाऊ
नगर तिमी मान्छे अगाडि।
सर, अरू सब ठिक छ नि?
हजुर एकदम ठिक छु।
यस्तै छ रमाइलो गाउँठाउँ।
होइन, धेरै रमाइलो नि तपाईँहरूको।
अब हेर्नुहोस् न यहाँ ठेकी यस्तो भइसक्यो, हेर्नुहोस् फुटेर अर्को एउटा किनेर ल्याएको छु अहिले।
हजुर हजुर, यो
त्यसमा पनि अब दही पनि बनाउनु पर्छ, दहीबाट मोही बनाउनु पर्छ।
हजुर मै बनाउनुपर्छ।
अब हलोको जमाना त्यस्तो भयो, हलो सानो सुक्यो, ट्र्याक्टर फुक्यो कि ट्र्याक्टरले जोत्छ खेत।
हजुर, हलो सानो भएको छ।
हेर्नुहोस् अब तपाईँ आउनुभयो, धेरै धेरै खुसी लाग्यो। यो तपाईँले छ नि यो जिन्दगीमा लोकगीतै छान्नुको अर्थ चाहिँ के हो?
होइन, अब अर्थभन्दा पनि म जन्मिएँ गाउँमा, म हुर्किएँ मेरो हरियालीमा, होइन, हिमालका हावा खाएर हुर्किएँ, काफल खाएर हुर्किएँ, ऐसुलो खाएर हुर्किएँ, कडुस खाएर हुर्किएँ।
हजुर हजुर हजुर,
त्यस कारणले पनि मलाई लोकलय बचपनदेखि नै छुँदै आयो। त्यो छोयो एउटा।
छोएपछि त्यहाँभित्र गयो।
हजुर
यो यो फेरि डालो किन ल्यायो भन्नु होला तपाईँले मलाई होइन?
हजुर हजुर, डालो, हजुर हजुर।
यो डालोमा चाहिँ नि मैले प्रश्नहरू लेखेर राखेको छु कि हजुर।
ए डालोभित्रै प्रश्न,
तपाईँले सोच्नु होला डालोमा केही दिन लाग्यो दमनले भनेर, त्यो होइन।
अनि पहिलोचोटि देख्दैछु मैले डालोभित्र प्रश्न।
हेर्न डालोभित्र प्रश्न।
हजुर हजुर,
यो खास यो अब अलिकति अर्ग्यानिक बनाउन खोजेको हजुर।
होइन राम्रो राम्रो, धेरै राम्रो।
अनि कति सालबाट सुरु गर्नुभयो हजुर यो गीत सङ्गीत?
अब गाउँतिरकै हिसाब गर्ने हो भने त बाल्यकालदेखि नै हो।
गाउँकै गर्नु पऱ्यो नि।
हजुर हजुर, म 8-9 वर्षको उमेरदेखि नै राम रमाइलो रोदी यताउता धाउने अवसर पाएँ र त्यसपछि प्रतियोगिताहरू लड्दै आएँ। प्रतियोगिताहरू गाउँ तहमा, जिल्ला तहमा, अनि त्यो बेलामा अञ्चल हुन्थ्यो, अञ्चल तहमा पोखरा क्षेत्रीय हुँदै काठमाडौँसम्म आइयो र यहाँहरूको कृपा।
राजु सर, अहिले त यो रोदी भन्ने नि हरायो नि त।
रोदी होइन कि यो अब भइरहेको छ, गुरुङ समुदायको भाषा हो, रोधी हो।
रोधी रोधी,
म धी, हजुर हजुर, म गुरुङ समुदायमा जन्मिएको मान्छे।
म पनि गुरुङको ज्वाइँ हो।
ए धन्यवाद धन्यवाद। त्यो समुदायमा हुर्किएँ, मगर समुदायमा खेलेँ, हर हर समुदायमा नजिक भएँ, ब्राह्मण समुदायमा नजिक भएँ। अहिले गाउँघरमा ब्राह्मण समुदायमा पनि चुलका भजनहरू पनि हराएका छन्।
हो नि,
दमाई गाउँमा गयो भने दमाईको पञ्चे बाजा हराइरहेका छन् होइन। अब रोधीमा गयो भने ती बाजाहरू, त्यो लोकलयहरू हराइरहेका छन्, त्यो चिन्ता लाग्छ। तर हरायो भन्दैमा हामी हराएका छैनौँ भन्ने पार्नुपर्नेछ, किनकि त्यो लयहरू हिजो नबग्दिएको भए, हिजो ती लयहरू सिर्जना नभइदिएको भए, हर हर समुदायले आफ्नो लोकलयलाई नअँगालेको भए आज यो लोकगीत यति ठुलो आज रोधी घरबाट 5 स्टार होटलसम्म देश सात समुद्र पारीसम्म पुग्ने अवस्था हुन्थेन।
हो।
त्यस कारणले एउटा नेपालको प्रतिनिधित्व एउटा लोक संस्कृतिले गरेको छ, लोकलयले गरेको छ भन्नेमा हामी ढुक्क छौँ। त्यस कारणले पनि यो हरायो भन्दा पनि यसलाई फेरि एउटा
जुरमुराहरू ल्याउनुपर्छ। अब तपाईँको अब मान्छेहरूले अब हामीले कतिपय ठाउँमा भेट्दाखेरि कलाकारहरू, गायक गायिका होइन, उहाँहरूलाई सोद्धाखेरि चाहिँ नि तपाईँको बिहा भयो भन्दाखेरि कोही साथीहरू चाहिँ नि बिहे भएको भनेर भन्न हिचकिचाउनु हुन्छ, तपाईँको भयो कि नै?
ल्याउनुपर्छ। अब हजुरबाउ बन्ने बेलामा किन हिचकिचाउनु होइन, अब भइसक्यो नि।
होइन, त्यो हुन्छ कि?
अब छोराछोरीहरू, अब ठुलो छोरी नै अब ब्याचलर थर्ड इयर, बाबु फर्स्ट इयर, सानो सानै छ मेरो साथी होइन।
ए सर्टिफिकेट कतिवटा निकाल्नु भयो?
तिनवटा
तिनवटा। आहा, सबभन्दा बढी माया कसलाई गर्नुहुन्छ हजुरले?
यो
मतलब
सबैभन्दा बढी माया त मातापिता नै र आफूलाई होइन।
आहा,
त्यस पछाडि त छँदै छन् नि आफ्नो
तपाईँले आमा बुवा भन्नुभयो, एकदम खुसी लाग्यो। अनि तपाईँको नजरमा आमा बुवा के हो त?
साक्षात् भगवान्।
आहा, जय होस्, एकताल ताली नै पिट्नुपर्छ।
मेरो बुवा हुनुहुन्न, बुवा गुमाएको मैले 4-5 वर्ष भयो।
हजुर।
मेरो दुईवटा मुवा हुनुहुन्छ, म दुईवटा मुवाको जेठो भाग्यमानी छोरा।
आहा,
हाम्रो सानो मुवा चितवन हुनुहुन्छ, मेरो आमा लमजुङ भाइ बुहारीसँग हुनुहुन्छ। खुसी लाग्छ।
यो क्षेत्रमा लाएर के पाउनुभयो, के गुमाउनु भयो?
मैले जन्मिँदा के ल्याएको थिएन, के गुमाएँ,
मैले बोल्ने ठाउँ नि
गुमाएको पनि छैन। जुन माया पाएको छु, सबैले छोरा भन्नुहुन्छ, भाइ भन्नुहुन्छ, यहाँभन्दा ठुलो पाउनु चाहिँ यहाँभन्दा ठुलो के हुनसक्छ र?
कतिवटा प्रेम प्रस्ताव आयो त राजु परियारलाई अहिलेसम्म?
नजानिदो पाराले धेरै आयो होला, तर जानिदो पाराले कमाइदियो।
भाउजूसँग तपाईँको बिहे भएको कि लभ पर्यो?
होइन, यो सबै कुरो जुरेको जुरेको भन्नुपर्छ। यो जुरेरै सबै कुरो भयो।
अनि यो सङ्गीत चाहिँ के हो र यो सङ्गीत सिक्न चाहनेलाई के भन्नुहुन्छ त हजुर?
अब आफू भैँफुट्ट परियो, गाउँको खरी झरेको मादल ठोक्दै आइयो होइन, गुन्द्रीमा बसेर खुट्टामा डाम पर्ने तरिकाले बसेर मादल बजाउँदै आइयो।
हजुर हजुर हजुर। आहा
त्यस कारण सङ्गीत सिक्नु आफ्नो ठाउँमा छ, जन्मजात सिकेर आउनु अर्को कुरा छ, र त्यो समाजले सिकाएको सङ्गीत अर्कै ठाउँमा छ।
आहा, यो मलाई जहाँसम्म लाग्छ विश्वमा जहाँ नेपाली जाँदैन त्यो ठाउँ मात्र पुग्नु भएको छैन होला तपाईँ, होइन?
होइन, जे होस् घुमिरहन्छु कहिलेकाहीँ।
त्यस्तो अब देश र विदेश जहाँसुकै जाँदा पनि कहीँ सुख पाउनु होला, कहीँ दुःख पाउनु होला।
होइन,
दुःख र सुख कहाँ कहाँ के पाइयो त्यो एउटा बिर्सन नसक्ने हुन्छ नि त हजुरको।
दुःख कहीँ छ जस्तो मलाई लाग्दैन, सुख पनि झन् धेरै टाढाको कुरा, कहीँ सुख मिलेको छ जस्तो पनि लाग्दैन। किनकि दुःख आएन, सुखित मान्छे दुःख नगरिकन सुख कहाँबाट आउँछ र?
मान्छे सुखी भन्छ, मान्छे दुःखी भन्छ,
सधैँ दुःखै दुःखमा हो, सुख पनि दुःखको एउटा अंश हो।
त्यो पनि हो। भनेपछि तपाईँले म यहाँ बसेर एउटा गफ गर्नु पनि सुखै हो नि।
सुख त हो, तर कस्तो हो भने मान्छे संसार बिर्सेर सुख खोज्छ, त्यो आफ्नो ठाउँमा छ। तर म चाहिँ दुःख र सुखको परिभाषा अब दाइसँग मैले के भनौँ र होइन, मभन्दा के छोडेको दाइ हुनुहुन्छ, दारी फुलेको के
होइन होइन, म पनि तपाईँसँग कहाँ सक्छु
न रिसले न मैले घरमा घाँस काट्नेले एउटा मात्रै डोको थियो, अहिले ल्याइदिनु भनेर ल्याएको मान्छे त यहाँ गाँठ टुटेर बसेर चाहिँ डोको यतै छ।
दाइ हुनुहुन्छ। अनि ए उहाँ चाहिँ दिलमाया, ए नमस्ते
दिलमा
अनि नमस्ते लसो फ्याफुल्ला खाना कालकोमा फेरि मान्छे त राम्रो राम्रो आउँछ के।
नमस्ते नमस्ते नमस्ते, फ्याफुल्ला फ्याफुल्ला फ्याफुल्ला, ल धन्यवाद, लासो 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 छ्यामन मुला।
अनि लसो है फ्याफुल्ला, लसो फ्याफुल्ला। अनि च्यापन मुला कान्छ तिमी कुन चाहिँ
ल म चाहिँ राजु दाइ।
राजु हो? त्यो सुनपानीले छर्क मुयाली भन्ने मान्छे।
हो
आमा लसो फ्याफुल्ला कति राम्रो गीत गाएको नि लैलाई। त्यस्तो भनेर एउटा मान्छेले मलाई चटक्कै छोडेर गयो।
है त्यो गीत
मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मुयाली भनेर छोडेर गयो। त्यही पिरले यत्रो सुन छपक्कै लायो। के गरेर काल भेटाउनु, पग्लक्कै मर्न सक्दैन म।
होइन, मर्नुहुन्न नि, मर्नको लागि त एक दिन सबैको हातमा मृत्यु त छँदैछ नि, तर
छ नि।
तर कुन दिन तिम्रै प्रेमले मर्छु भन्ने लाग्यो। आउनु त फेरि हाँसै मिठो ठिकै, कस्तो राम्रो मान्छे हो आफै।
होइन।
यता हेर त
धन्यवाद धन्यवाद धन्यवाद, म त हेर्नै सकिनँ लाज
सक्दैन रहेछ, कस्तो लजाउने छ्या।
हो, एकदम लाज लाग्छ।
लभ गरेर बिहे गरे कि गफ गरेर बिहे गरे त यस्तो लजालु। यता हेर नि एकचोटि, कति राम्रो,
दमन दाइ सकिएन
होइन केही छैन, हेरिदिनु नि त एकताल।
हजुर, होइन ल, होइन मलाई धन्यवाद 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 धन्यवाद।
कस्तो लजाएको। यता हेर ल, म फोकस गरेर हेर्छु, हेर त। नि मेरो बाबा I love you भन्यो भने के भन्छ त? इङ्ग्लिस आउँछ?
अलि त्यति आउँदैन, म नेपाली नै बोल्छु बढी।
म भन्छु
यसो भन्नु न त, तिहारमा भाइटिका लाउन आउँछु भन्नु नि चाहे।
ए अँ भाइ टिका तिहारको लागि आउँछु नि है,
मेरो त 6-7वटा दाजुभाइ छ है, के काम
अन्त 8वटा त होला नि।
हुँदैन। म त एउटा बोयफ्रेन्ड र बुढो हो,
होइन हुन्छ, म दमन दाइसँग सोध्छु यो कुरामा चाहिँ।
सोध्नु पर्दैन यो हाँडी घोटेले।
दाइ के भन्नुहुन्छ?
होइन, अब हजुरलाई मनमा के लाग्छ, अहिले तपाईँले भन्नुभएको जस्तै अब परिआएका कुराहरू र आइपरेका कुराहरूलाई हामीले स्वीकारेन भने हामी पछि पर्छौँ।
त्यो त अब होइन, त्यो चाहिँ अब
यस यस परिआएको कुरोले ठाउँको ठाउँ स्वीकार गर्नुपर्छ।
ल यदि राजु सरले तिमीले मन जित्यो भने ल दोहोरी खेल नि त सक्छौ।
हे पहिला अहिले भन्छौ दिल माया दिल माया, पहिला छोड्यो रोजेर फुल माया, माया जाल बुन्छुमा, झिम झिम तिमीले नझिम्क्यौ पारेली भुतुक्कै हुन्छु म।
माया माया जल बुन्छु म झिम झिम चाँदे कति मिठो गाउने
कस्तो गाउने नि भगवान्ले त गीत गाएको स्वर दियो, कहाँबाट कहाँबाट यो दमनको दौलोमा आएर राक्सी बेच्न पनि छोड्यो। अहिले अब यो 20 रुपियाँ त व्यापार गर्नुपर्छ म।
है।
20 रुपियाँ किलो।
ल हुन्छ हुन्छ हुन्छ, होइन खुसी लाग्यो दिलमायाजीसँग भेटेर।
मलाई चाहिँ आँखामा दुःख लाग्यो, किन भन न, अहिले चाहिँ दिलमै दिलमै भन्ने मान्छेले उबेले चाहिँ किन फुलमै छोडेर रोजेर गए त।
होइन किन त्यो बेलामा दिलमाया देखेकै थिइनँ, अनि अहिले त अब म बिर्सिन्न।
तर है तपाईँको त्यो गीत सुनपानीले छर्क मायालु, साँच्चीकै त्यो सुनपानीले छर्क मायालु भन्यो भएर मैले यत्रो सुन लिएर लायो।
है
जति छर्के पनि एउटै केटोले पत्यानी किन होला?
त्यो छर्केर नपत्याएको।
तर कस्तो राम्रो गीत गाउने है तपाईँ,
अनि त्यसै नि त्यत्रो चाहिँ नि लोक सम्राट भएको हो त।
होइन गा जस्तो होइन दाइ, त्यस्तो होइन, गा जस्तो गर्छु।
अनि हजुरले होइन,
त्यस्तो नभन्नु।
एउटा त्यो हजुरको छ नि
कतिपय कुराहरूमा आफैले गाएको गीतहरू सबै कुरो चित्त बुझ्दैन।
राजु सर, एउटा हजुर त्यो एकदम तपाईँले ठ्याक्कै स्टेज जाने बित्तिकै मान्छे टक्कै रहनुहुन्छ, मलाई दुई लाइन यसो सुनाउनु, एउटा रुनी गीत छ क्या हजुर, असाध्यै त्यो शब्द भावुक छ।
हजुर कुन चाहिँ गीत है अहिले? हजुरले पनि गत वर्ष आमा गुमाउनु भएको सुने। यो प्रक्रिया सबैले आफूले भोग्नै पर्ने कुराहरू भोगिन्छ नै, र साक्षात् भगवान् आमा बुवा हुनुहुन्छ। त्यस कारणले आमाको लागि हाम्रो एउटा गीत छ, त्यो गीत यहाँलाई सुनाउँछु। प्रसाद लामिछाने भाइको यो सिर्जना मैले गाएको थिएँ आमा सम्बन्धी, एक टुक्का सुनाउँछु। आमा तिम्रो दुधको धाराले नसरपोस्, आँसुको धाराले रुँदा रुँदै हिजो। आमा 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 हो तिम्रो सम्झनाले सिरनी नै भिज्यो। धन्यवाद भाइ, हजुरको मुवाप्रति हार्दिक श्रद्धा
कस्तो है।
एकदम
सुमन अर्पण गर्दछु। आफूले घुमाउनुहुन्छ, अब वार्षिक चल्दैछ हजुर।
मेरो बर्खान त हुँदैछ।
तर आमा, म आमा छ मेरो, तैपनि मलाई जोस तपाईँको त्यो सुन्दाखेरि लास्टै
होइन त्यो अब शब्दै त्यो
होइन
बुझ्दो रहेछ मलाई त
त्यस्तो छ।
होइन होइन, लोक होइन, लोकलय भनेको नै, लोकगीत भनेको नै लोकमा परेका घटनाहरू, लोकले भोगेका पीडाहरू नै
लास्टै, मतलब म बोल्नै सकेन, नहुनेले झन् कस्तो हुन्छ होला।
हजुर
लोकलयमा आउने हुन् जस्तो लाग्छ है मलाई चाहिँ। म ज्ञाता त होइन र पनि त्यसमा
होइन एक्ज्याक्टली त्यो हो।
हजुरको घर चाहिँ कता हो?
म लमजुङ भयो।
भनेपछि यत्रो गीत गाएर देश विदेश डुलेर एउटा घर बनाउनु पैसा पनि कमाइने के त हो?
कमाएन कमाएन।
नारायण शिव, के गरेर काल भेट्टाउनु, पक्कै मर्न सकेन म त्यत्रो हिँड।
अब घर यो संसारमा कसको छ र हुन्छ।
कसको छ भने उयो हजुरले अघि त्यो घरको कुरो गरेर क्षेत्रको पनि कुरो नहोला। हामी यहाँ बरु तपाईँको गीतै सुन्न मात्र एकदम आतुर छौँ।
ल अब म जा जा भनेर आँखा सन्काएको जस्तो पनि लाग्यो। अनि फेरि जाँदा घर जाने बेला पैसा नदिएर भने जानुभयो।
हुन्छ, म हजुरलाई चाहिँ अहिले निम्तो गर्छु मेरो अब बासमा, मेरो वासस्थानमा हजुरलाई एक दिन चाहिँ खाना खान बोलाउँछु।
तिहारमा चाहिँ नबोलाऊ है, अरू बेला बोलाऊ, मलाई केही छैन, तिहारैमा चाहिँ मलाई नबोलाऊ।
म तिहारको
रक्षाबन्धन छ नि त 83 सालको तिज छ।
ए रक्षाबन्धन हुन्छ, रक्षा अरू पनि छ, तिज छ होइन, म बोलाउँछु।
ल जे होस्, अब तपाईँलाई अब धेरै बेर पनि कति बोल्नु, यहाँ माथि पसल छ, रक्सी नखाए पनि चिया चाहिँ खाउँला, चिया पनि बेच्छु म।
होइन हुन्छ, तपाईँको पसल राम्रो चलोस्, त्यसमा अब के भनौँ र अरू त
शुभकामना त्यही पाउने अरू होइन।
यहाँ मोबाइलमा चाहिँ नि पसलमा चट्ट राजु सरको गीत बजाइदिइरहने मान्छे आइरहन्छन्, बिजनेस भइरहन्छ। यति गऱ्यो भने राम्रो।
ल अहिले म यहाँबाट गयो।
है।
अब दुई दिनको जिन्दगी हेर्नुहोस्, आज मारे भोलि दुई दिन, पर्सि 3 दिन, 4 दिनदेखि त कसैले बिर्सिँदैन। अहिले यो सास हुन्जेल उन्नति गर्दै जानु होला, प्रगति गर्दै जानु होला। कहिलेकाहीँ मेरो नम्बर त्यही हो, फोन पनि हान्दै हाल्नु होला है त, है त नम्बर त्यही हो मेरो, फोन गर्नुहोस्।
होइन हुन्छ, आउनु होला, धन्यवाद। ल
तपाईँको पुरानो नम्बर हराएको छैन नि, नभए फेरि मलाई दिनु होला।
ए छैन,
ल ल अहिले जान्छु।
ल धन्यवाद, धन्यवाद दिनमायाजी, धन्यवाद।
ल सो फ्याफुल्ला रक्सी छोड्नु भएछ, कस्तो दुःख पनि कि सुख पनि।
होइन त्यो लिने छोड्ने चल्ने हुन्छ होइन, त्यो खाने कुरा होला या नहोला, तर मैले छोडिदिएको छु।
अब छोड्नु हो, बचेर चल्नुहोस् है। यो मान्छेको बुढोबुढी त त्यति राम्रो लाग्दैन हौ मलाई।
ए हजुर हुन्छ हुन्छ,
डोको ल्याइदेऊ कि अर्को आउँदाखेरि यहाँ चाहिन्छ,
ठिक छ, ठिक छ, ठिक छ। एकछिनलाई छोडिदेऊ नि त, म नयाँ डोको ल्याइदिउँला।
बेलुका ल्याउने।
यस्तै हो, यस्तै रमाइलो हुन्छ राजु सर। यसो गरौँ न, एकछिन तपाईँ र म त्यो गाउँ घुमेर आउँ।
ए हुन्छ भाइ हुन्छ।
ल बिमली, त्यहाँ मैले भने खाजा ठिक भएर है, म राजु सर एकछिन गाउँ घुमाएर आउँछु। ल ल ल जाउँ।
कहिले पीरमा कहिले जिरमा कहिले जन्जिरमा, कहिले शिरमा कहिले वीरमा कहिले मन्दिरमा, बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त, थाहा छैन कहिले हुन्छ यो जुनीको अन्त्य, भोग्नु छ अझै कति भावीले लेखेको लेखान्त, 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 लेखान्त।
जे जस्तो भए पनि हामी नेपालीको कला संस्कृतिमा चाहिँ छुट्टै शान छ। डाँडा पाखा आहा, गीत सङ्गीत आहा।
ल यता दुईवटा छन्, यता भित्र पनि 8-10 वटा छन्, यतापट्टि गाई छन्। यस्तै दुःख सुख गरेर जस्तो अर्ग्यानिक काम गर्यो, अर्ग्यानिक खेती गर्यो, अनि बाँच्न समस्या नहुने किन विदेश जानु पर्यो हेर्नुहोस् त।
होइन, हामी सुनको थालमा बसेर अनेक सपना बुन्छौँ र सुनको थालमा बसेको छ भन्ने थाहा छैन, ताकि यो माटो चिन्न सके हामीलाई यो स्वर्ग छ।
हजुर हजुर, धेरै राम्रो नि,
त्यो व्यवस्थापन राज्यले राम्रोसँग कृषकहरू गरिदिने भने त कहीँ जानै पर्दैन।
कहीँ जानु पर्दैन थियो जोस्।
हामी आत्मसन्तुष्टि, अर्ग्यानिक जिन्दगी होइन, मही ठेकीमा होस् होइन, अनि त्यस पछाडि लैनो बकेर्नु होस्, यस्ता बाख्राहरू होस्, मकैको लागि जाँतो होस्, धानको लागि ढिकी होस् अथवा मिल होस् होइन, त्यो जिन्दगी त अब कल्पना गर्न सकिन्छ।
हजुर हजुर, अनि हेर्नु आहा जाँतो होस्। हो
अब त्यो
अब काठमाडौँमा नि थुप्रो चाहिँ नि खेतीयोग्य ठाउँ हो नि, अब घरै बनाएर सिद्ध्याए।
होइन, मलाई त्यस्तो लाग्छ धन सर। अब कस्तो भने यो तपाईँको यो गाउँघरमा आइरहँदाखेरिमा, हजुरसँग भेटिरहँदाखेरिमा मलाई पनि मेरो गाउँको साह्रै याद आउँछ।
हजुर हजुर
मेरो गाउँमा पनि प्लानिङ चाहिँ छ, गाउँको युवा साथीहरूलाई मैले निकै हौसला दिएको छु र भाइहरू पनि तयारी अवस्थामा हुनुहुन्छ। यो कृषिलाई आज आफ्नै लोकल तरिकाले प्रमोट गर्न सके राम्रो छ जस्तो लाग्छ।
हजुर हजुर हो हो
जस्तै कि 5वटा खसी पाल्दै पुग्यो त होइन, त्यही पनि रैथाने पुग्यो पुग्यो, लैरो बकेर त्यहीँ छ होइन, जाँतो त्यहीँ छ।
सिद्धो त होइन। अनि तिनवटा बाख्रा पालिदियो सिद्धो, त्यसपछि त त्यही छ। उयो हजुरले अघि भने जस्तो सुनिए चाहिँ चिन्न नसक्यो कि त्यस्तो छ।
हो त्यही हो। त्यस कारणले मलाई चाहिँ गाउँ भन्ने बित्तिकै मेरो एकदम पुरानो दिन याद आउँछ, हली गोठाला गरेको दिन याद आउँछ है।
हजुर आहा गोठाला जाँदा कति रमाइलो हुन्थ्यो त्यो।
हो हो,
तपाईँले त जङ्गलमा गएर दलिन घिसारेर ल्याउनु भएको छ आमै, अनि त्यो घाँगरको त्यो बार लाउनलाई है।
अब किन ल्याउनु होइन, म आफै गएको थिएँ।
आहा
तर अब म कामना गर्छु र हो पनि जस्तो लाग्छ, अब केही वर्षमा मान्छे गाउँ फर्का अभियानमा चल्छन्।
होइन, त्यही दुःख गर्नु भएको थियो र आज चाहिँ नि अर्ग्यानिक एउटा चाहिँ नि वरिष्ठ लोक सम्राट भएर तपाईँले एउटा उपाधि पाएर चिनिनु भएको छ नि।
धन्यवाद धन्यवाद। यो सबै दर्शक महानुभावको माया हो। जे काले छोरा भने पनि गोरो छोरा भने पनि यहाँहरूकै छोरा भएर बाँच्नु पाएको छु।
अनि आज राजु त्यसै भएको नि, त्यस पछाडि धेरै दुःख त्याग बलिदान छ नि हजुर।
होइन, त्यो पनि हो र मैले यही कुरो बिर्सेको छैन, बिर्सिनेवाला पनि छैन होइन।
आहा ल जाउँ हजुर, अब
धन्यवाद, खुसी लाग्यो दाइकोमा आएर।
ल यता उता जाउँ, उता खाजा पाक्दैछ।
ए ल धन्यवाद।
आउनुहोस् आउनुहोस् आउनुहोस्।
ल आज दमन दाइको
ओहो दिपक दाई नमस्कार, के गरिरहनु भएको?
नमस्ते नमस्ते। बिस्कुन सुकाएर आयो नि।
ए
अब यसो नयाँ मकैको बिस्कुन सुकाएर चाहिँ नि मजाले घट्टामा लगाएर पिठो पिनेर ल्याएर ढिँडो खाउँ भनेर भने।
ए ल उहाँलाई चिन्नु भएन?
अनि उहाँ नि
उहाँ त हाम्रो लोक सम्राट वरिष्ठ लोकगायक राजु परियार।
ए नमस्ते नमस्ते। ए राजु लोक गायक भने हजुर हो?
हजुर, मलाई यो मकै देख्दाखेरि
मैले हजुरको गीत त धेरै सुनेको थिएँ, तर आज प्रत्यक्ष देखेँ, एकदम खुसी लाग्यो।
हजुर धन्यवाद। म टिभीमा त्यति देखिनँ, तर यो मकै देख्दाखेरिमा ढिँडो खाउँ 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 लाग्ने सिस्नोसित।
अहिले खाउँला नि त हजुर एकछिनमा। हजुर हजुर
धन्यवाद, खुसी लाग्यो।
हजुरको एउटा गीत सुनौ न हजुर।
ओहो
ए सुनाइदिनु नि त, के जान्छ त अब आफ्नो फ्यान फलोवर्स भेट्या बेला एउटा मिठो एउटा।
हुन्छ अब देख्दा देख्दै पहेँलो मकै, पहेँलो मकै, आज ढिँडो खाइन्छ दाइ पकाइदिउँला फुको थुङ्गो, दिउँला फुको थुङ्गो, यो आला रे भैँसको लगाइदेऊ न टुङ्गो।
आहा
धन्यवाद, धेरै खानुपर्छ।
ल आज ढिँडो चाहिँ नि यही हाम्रै घरमै खानुपर्छ है राजु सर।
यसो गरौँ न, मेरो दैलोमा उहाँसँग कुराकानी छ, यसो गाउँ घुमाउनु भनेर मैले ल्याएको, अब भरे बेलुका यतै पठाइदिउँला नि त है त।
हजुर। अँ ए हस् हस् हस्।
ल नमस्कार,
ल राजु बाबु ढिँडो खानु चाहिँ नि आउनुहोस् है, म बनाएर राख्छु।
हुन्छ, दाइले आउँदा आउँदा माला बाटोमा लगाइदिनु भयो, त्यही भएर चाहिँ आज खुसी छु।
गुन्द्रुक पनि मजाले बनाउँछु। ए हस् हस् हस्
धन्यवाद।
जाउँ जाउँ यता जाउँ, यता जाउँ।
हस् हस्।
हस् हस्
खै त पाहुना भने हुनुहुन्न त। अब त भ्याएको त त्यहाँ बस्ने होला, पाहुना यहाँ बस्ने होला, म त यहीँ त बस्ने होला नि। यसो गरेको छ होला। ए के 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 हेर्दा ओ पाहुना आउँदा त्यो भ्याउतिर भन्दा मात्रै बाजा बजाउने? मैले भनेपछि बजाउनु पर्दैन। खै बजाउनु।
सर बसौँ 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 सर।
बसौँ।
नमस्ते नमस्ते
नमस्कार।
नमस्ते।
एक्लै के यहाँ आएर नाचिरहेको बिचरा उहाँहरूलाई दुःख दिएर
के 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 दुःख के तिमी कहाँ गइरहेको?
म उहाँ सरलाई घुमाउन लगाएको नि।
पाहुनाले दुःख दिएर पाहुना यस्तो भिखारी कहाँ के आइरह?
ल
म कहाँ जाऊँ न, यसले केही खाने त छैन नि।
होइन
आखिर घुमा
उहाँ राजु सर कि राजु सर, लोक सम्राट राजु सर।
थाहा छ मलाई। ढुङ्गा बगाएर माया ढुङ्गा बगाएर राजा आउनु भयो दमनको घर राख्दै आउनु भयो दमनको घर। ए त्यो मिलेन भएन के अरे, ए भएन के अरे दैलो है यस्तो।
मिल्यो त
ए तिहारको देउसी र भैलोमा, देउसी र भैलोमा राजु दाजु दमनको दैलोमा माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुक्कै हुन्छु म।
राजु सर?
हजुर।
उहाँ चाहिँ हाम्रो वरिष्ठ
कस्तो छ?
ए
कलाकार हरिबहादुर दाजुको नाति चिमे बहादुर।
ए ए हाम्रो महान कलाकार
हजुर हजुर,
ठ्याक्कै त्यस्तै आउँछ।
आराम आराम,
एकदम ठ्याक्कै है।
मेरो घर जाउँ न, मेरो घर जाउँ।
होइन
यिनले के के हानिदिन्छ नि, यस्तो भिखारी कहाँ बसेर हुन्छ?
होइन, अहिले रोटी
यहाँ बनाउने लाग्छ कि खाजा
देउसी भैलो आज खेल्न जाउँ, यसो अलिकति हुन्छ कि तपाईँको। अब यिनलाई लिएर जाऊँ भने यिनको अनुहार हेरेर पैसा हाल्दैनन् हेर त ल, हेर्नु न अनुहार।
यो है।
यिनी त त्यो बोटैमा त्यो कुहिएर, त्यो पाक्न नसकेर कुहिएर बोटैमा फ्यात्त परेर बस्या भगटे जस्तो है, होइन त?
भयो त, फाल्या त त्यही त।
त्यो चाहिँ फल्या राम्रो फर्स्ट आएको, ऊ चाहिँ फर्स्ट आउनु नसकेर कुहिएर ऊ जस्तो बगेटे जस्तो है अनुहार।
अनि मलाई पेल्न आएको, मलाई पेल्न आएको,
कहाँ उहाँलाई त पेलै मिलेन नि।
अनि उहाँलाई के गर्ने त अब?
उहाँसँग मिठा मिठा कुरा गर्ने, तिमीलाई के मतलब?
के रसभरी जस्तो लालमोहन जस्तो
चुप लाग भन्दैछु, जहिले भयो बोलेको छ म।
बोल नि त ल।
ल ल ल, ठिक छ।
आराम के छ
10 चोटि आराम भनिसक्यो।
तिमीलाई? के भयो? जतिचोटि सोधे पनि ए एकछिन चुप लाएर। कति राम्रो सर्ट लगाएको हो, ह्यान्डसम त धेरै राम्रो।
है है।
जहिले देख्दा पनि आमै एउटाले भन्थ्यो नि त 1914देखि हजुरबादेखि नातिको पालासम्म भने जस्तो। मेरो हजुरबाले देख्दा पनि त्यतिकै ह्यान्डसम है, अहिले मैले देख्दा पनि त्यति ह्यान्डसम ल।
धन्यवाद धन्यवाद।
मभन्दा नि जवान देखिएको छ त, यसको राज के हो?
राज मनमा शान्ति,
मनमा शान्ति। हामीलाई पनि त्यस्तो मनमा शान्ति राख्न सिकाइदिनु न।
खुसी हुने, खुसी हुने, चिन्ता नलिने,
ए खुसी पनि हुने, चिन्तामती पनि।
चिन्ता नलिने।
चिन्ता त थाहा पाइसकेँ मैले, शान्ति खुसी चिन्तामती
खुसी चिन्ता मती
जवान हुने राजु है। यो चाहिँ थाहा पाएर है भएको छ तिमी पनि।
तिनवटा
तिनवटा त यति गन्तीमा अरू अनगिन्ती अनगिन्ती।
अनगिन्ती। अनि उहाँ जहिले पनि बोल्दाखेरि अनुमति लिएर बोल्नुहुन्छ।
ए अनुमति लिएर सक्यो त अब।
अनि एकदम कस्तो राम्रो कला क्या तपाईँको है, बोल्दा पनि
मेरो हजुरको कलाको अगाडि मेरो कला के कला?
तपाईँको कला सधैँ झलमल होइन, एकदम राम्रो, एकदम राम्रो, एकदमै राम्रो।
हजुर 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 हजुर
मलाई हाम्रो महान कलाकार हरिवंश दाईको एकदम हजुर
हरिदाई, हरिबहादुरको नाति चिबे बहादुर
हजुर। यो
हजुर।
घडी
कति कति बज्यो? कति
अहिले 11 बज्नु लाग्यो।
हो? धेरै राम्रो रहेछ यसो त, राम्रो समय चल्छ होला है। यो मान्छेलाई चाहिँ दिनु पर्यो, यसको समय राम्रो चलिरहेको छैन, किनकि भ्यू नै जाँदैन।
ए
के भन्नु?
होइन, अहिले देशमा चाहिँ नि यो राजनीतिक अस्थिरता छ, अनि अलि शान्ति छाएको छैन। त्यो शान्ति छाएपछि अब हाम्रो अग्रज
शान्ति उहाँले यहाँ बोकेर हिँडिरहनु भएको छ, कहाँ छाउनु
होइन भन्दिनँ न राजु सर,
होइन भन्नु त।
होइन, म केही बोल्नै आएन।
होइन अब तपाईँले बोलाएर दैलोमा तपाईँ चुप लाएर बस्ने, हामी दुईवटा बोल्ने
होइन, तपाईँ दुईवटाकै त्यो जुवारी हेर्न मन लाग्यो मलाई, सुन्न होइन, एकदमै
होइन, तपाईँहरू दुईजनाको जुहारी हेरौँ
होइन, जुहारी भन्दा
एकदम एकदमै राम्रो प्रतिभा।
पनि एउटा गीत चाहिँ सुनौँ नि त ल।
अब गीत बरु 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 भाइकै मुखबाट एउटा गीत सुनौँ अनि म गाउँछु नि।
यत्रो वरिष्ठ गायक आइसकेपछि
ल,
जिउजना टमक्क कसिलो टमक्क कसिलो राजु दाजु कति हो हाँसिलो माया जाल बुन्छु म झिमझिम सानो नजिमका पारेली। दाजु यसो गरेको छ होला।
राम्रो होला।
होइन, ठिक छ, ठिक छ, धेरै राम्रो
अब काउन्टर दिनु पऱ्यो नि त।
क्या?
नल्याउ हात लमक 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 लमक, दाइ देखेर भाइ किन गमक, माया झल्मन्छु म, झिमझिम सानो नझिम्क्यौ परेली, भुतुक्कै हुन्छु म।
दाइले माया लाउनु भयो सुटुकै, लाउनु भयो सुटुकै, दिल माया भइगई भुतुकै, माया जाल भुचुबा झिमझिम सानो
हो।
नाचौँ नाचौँ नाचौँ,
माया जाल भुचुबा। यसो गरेर कसो होला?
एकदम राम्रो
राम्रो होला,
कस्तो?
धेरै राम्रो दाइ, कति राम्रो प्रतिभा है।
एकदम राम्रो
अब म जानुपर्छ होला है,
हुन्छ।
हुन्छ हुन्छ एकदमै
मेरो पनि काम छ। भरे चाहिँ मेरैमा आउनु, अनि यसले खान दिन सक्दैन यो मान्छेले।
हुन्छ।
गरिब गरिब भ्युज नै छैन काँडो आउनु पैसा है। अनि त्यसपछि मेरोमा मजाले खाइपी गरेर अनि भैली खेल्न जानुपर्छ है, भैली देउसी हुँदैन।
हुन्छ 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 हुन्छ।
अब मेरो हजुरबाले एउटा कुरा सिकाउनु भएको थियो, त्यो चाहिँ एकचोटि मैले पालना गर्नुपर्छ, गरेर जाऊँ है।
हजुर।
है अब हामीभन्दा पनि यस्ता चोरलाई, हामीभन्दा पनि यस्ता चोरलाई पायो भने मजाले ठोक्नुपर्छ। यति राम्रो सबैले मानेको संस्था भेट्दाखेरि चाहिँ खुट्टा समातेर मजाले ढोक्नुपर्छ।
ओहो,
ताली ताली,
मजा आयो है।
मलाई पनि
ठोक्ने हेर, तिमीलाई त ठोक्ने भनेर भनिसकेँ। अझै हेर न, अनुहार हेर।
ल भयो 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 भयो,
कति राम्रो प्रतिभा।
रमाइलो रमाइलो मान्छे।
आज मैले एकदम खुसी लाग्यो यो भाका गाइरहँदाखेरिमा। मेरो प्यारो मित्र, प्यारो भाइ, यसको सर्जक दिवान किनारज्यू आज विदेशतिर हुनुहुन्छ अरे, उहाँलाई धेरै धेरै सम्मान छ। तपाईँको भाका यहाँ सदाबहार बनेको छ। यस्तै भाकाहरू जहाँ विश्वको जुनसुकै कुनामा रहे पनि भाकाहरू सिर्जना गर्नुहोला। तपाईँको सिर्जना नेपाली लोकसङ्गीतलाई एकदम खाँचो परिरहेको छ। तपाईँ जहाँ हुनुहुन्छ खुसी रहनुहोला, ह्याप्पी हुनुहोला र देश फर्किनु होला भन्न चाहन्छु।
राज सर, यहाँ फेरि डालो क्वेसन छ। यो तपाईँको राम्रो पक्ष र नराम्रो पक्ष, मतलब राजु परियारको राम्रा पक्ष के हो, नराम्रा पक्ष के हो
दाइ, म आफ्नै बारेमा आफूलाई कसरी औँल्याउँ?
थाहा हुन्छ नि त। मेरो त राम्रो पक्ष, मेरो भन्नुहुन्छ नि मेरो राम्रो पक्ष एकदम विश्वास गर्ने, नराम्रो पक्ष नि धोका खाने
म त्यसरी म आफूलाई जज गर्नै जान्दिनँ दाइ, सकेकै छैन।
भनेपछि त्यो अहिलेसम्म
राम्रो के हो नराम्रो के हो मलाई केही थाहा छैन। सब जो होइन जो देखे पनि
तर यति त भन्दैन, सरस्वतीको वास छ त्यो त राम्रो हो नि त हजुरको।
होइन, गीत गाउँछु, गाना गाउँछु, के अरे गीत गाउँछु, सिर्जना गर्छु, त्यो आफ्नो पक्ष भइहाल्यो। यहाँहरूको कृपा रहिरहेको छ, यही नै ठुलो कुरा हो।
राजु परियार लोक सम्राट बिहान उठ्ने बित्तिकै के गर्नुहुन्छ?
अब उठ्छु, एकछिन मोबाइल हेर्छु, के के आएको छ समाचारहरू समाचार हेर्छु,
सुत्ने बेला के हेर्नुहुन्छ नि?
सुत्ने बेला पनि समाचारै हेर्छु प्रायः।
समाचारसँगै सुत्नुहुन्छ।
होइन, किनभने के भइरहेको छ त्यो चासो त हुन्छ नि।
यो लोक सङ्गीत अहिले एकदम छाडापनतिर गइरहेको छ। पारिवारिक हिसाबले पनि त्यो म्युजिक भिडियो अथवा त्यो गीत सुन्दाखेरि पनि असजिलो महसुस भएको धेरै ठाउँमा सुन्नमा आएको छ। यस विषयमा एउटा हजुर एउटा यस्तो मूर्धन्य व्यक्ति, सङ्गीतको साधक होइन, तपाईँको विचार के हो त्यस्तो?
अनि यो गीत सङ्गीतलाई मात्रै नहेरिकन समग्र कला क्षेत्रलाई हेर्दाखेरिमा नै त्यस्तो देखिन्छ।
हजुर, त्यसलाई रोक्न कसरी सकिन्छ त?
समग्र कला जगतमा यसलाई स्वयं आफै सेन्सर हो, यसो कुनै निकाय छैन। मैले गाएको गीत अथवा मैले रचना गरेको चिजहरू मेरो आमाले सुन्नुहुन्छ, मेरो इष्टमित्रले पढ्नुहुन्छ, हेर्नुहुन्छ भन्ने कुरा हेक्का भयो भने त्यो त्यसैमा आफै नै सेन्सर हुने होइन।
त्यो अनि क्षणिक आनन्दको लागि मान्छेले किन त्यस्तो छाडा?
त्यो हुनसक्छ। अरूको विषयमा मैले के बोलौँ, यो सबैको न्याय अन्याय त हाम्रो श्रोता दर्शक नै हुनुहुन्छ। कुन कलाकार कस्तो के भन्ने कुरा मैले यो यसले यो गर्यो उसले यो गर्यो मैले भन्न चाहिनँ। म मेरो बारेमा भन्नुहुन्छ भने मैले गाउने गीतहरू अथवा मैले सिर्जना गरेको गीतहरू चाहिँ यो सामाजिक हुन्, पारिवारिक हुन् भन्ने चाहन्छु।
एउटा गीत हिट हुनको लागि के के चाहिन्छ?
गीत हिट कस्तोलाई भन्ने त पहिले त्यो हो।
होइन, अब लोकप्रिय, सर्वप्रिय, जनप्रिय
सर्वप्रिय हुनलाई लोकगीत
लोकगीत मात्र नभई अरू सबै गीत।
वास्तवमा कुनै पनि गीत सङ्गीत लोकप्रिय हुनको लागि ती जन जनको भावना बोक्नु पर्यो होइन। लेकतिर गयो लेकको बासना आउनु पर्यो, तराईतिर गयो तराईको बासना आउनु पर्यो, पूर्व गयो पूर्वको बासना आउनु पर्यो, काली गयो कालीको बासना आउनु पर्यो, अनि बल्ल त्यो लोकप्रिय भनिन्छ।
आहा आहा आहा,
जस्तै हिजो आज पहिला पहिलाका गीतहरू थियो, हरिया डाँडा माथि हलो जोत्ने स्वर्गीय धर्मराज थापाज्यूको, अनि अब झलकमान गन्धर्वको त्यस्तै छ, हिरण्य भोजपुरीहरू, शम्भु राई दाईहरू होइन, अब सुदूरपश्चिमको देउडाहरू हेर्नुहोस्।
माथि गाइँदैन हजुर साथी। आहा, त्यो एउटा झलकमान, एउटा मैले रिक्वेस्ट गरेँ हजुर, त्यो झलकमान वरिष्ठ सर्जक स्वर्गीय झलकमान गन्धर्व दाईको चाहिँ नि एउटा त्यो बाबैले सोध्दिन् भन्ने एउटा अलिकति दुई लाइन मात्र।
अब म त्यो एउटा दुईवटा गीत गाएको छु प्रत्यक्ष दोहोरीमा, हाम्रो सीता श्रेष्ठ बहिनीसँग, उहाँकै लयमा, म्युजिक नेपालको उसमा।
हजुर।
तर मैले त्यति न्याय दिन सकेको जस्तो मलाई लागेको छैन।
ए
त्यस कारणले मैले सबै प्रायः प्रायः गीतहरू त गाउँछु, तर झलकमान बुवाको गीत छुनलाई मैले हिम्मतै गरिनँ।
आहा, त्यो पनि अब त्यो एउटा सम्मान हो हजुरले
होइन, सम्मान हुँदैन, सक्दै सक्दिनँ।
नसकेको त अब हजुरले नसक्यो भनेपछि अरू हाम्रो नयाँ पिँढीले त सक्ने सम्भावनै भएन नि।
किनकि त्यो होइन, त्यो गाइएला अलग कुरा होइन, गुनगुनाइएला अलग कुरा, तर उहाँको जुन त्यो सरगमहरू छ, त्यो नोटहरू कहाँबाट उठ्छ थाहै हुँदैन। त्यस कारणले त्यो अन्याय गरेर गाउनुभन्दा अहिले चुपचाप बस्नु ठिक छ। उहाँप्रति मेरो साह्रै साह्रै सम्मान छ।
हामीले चाहिँ नि उषा गएको थियौँ एउटा पहिला जितु र मैले 2051 सालमा टुक्क टुक्क गाई जात्रा भनेर निकालेको ठाउँ।
ए
नेताले सोध्लान् खै घुस भन्लान् टेबल मुनि छ भनिदिएस् भनेर गएको थियौँ हामी चाहिँ।
त्यो त आउँछ कि, तर मैले त्यसको लागि
अनि तपाईँले भन्नुभएको ठिक हो, त्यो जुन गीत गाउँदाखेरि त्यो गीतको इज्जत हुँदैन र त्यसलाई सम्मान दिन सकिँदैन।
किनभने होइन, गाउन त गाएँ मैले दुई तिन जति गाएँ प्रत्यक्ष दोहोरीमा, तर म पछि आफैले न्याय दिन सकेको छैन भन्ने कुरा म आफूले थाहा पाएँ।
हजुर अब ठिक छ त्यो
होइन, त्यो किनभने कतिपय संस्थाको कस्तो हुन्छ भने न्याय दिएर गाउन सकिन्न भने उहाँको अपमान नगरौँ।
Good good good. अब राजु परियार जस्तो एउटा जनताले दिएको उपाधि लोक सम्राट बन्नको लागि के गर्नुपर्छ त नयाँ आउने पिँढीले?
होइन, म मेरो दर्शक श्रोता महानुभावहरू यहाँ एकदम मेरो सम्मान छ, यहाँहरूको छोरा भाइ भएर बाँचिरहन पाऊँ। हजुरहरूले जे जे मलाई सम्बोधन गर्नुभएको छ, मेरो काले छोरो भन्नुभएको छ, कसैले कसैले है हाम्रो गाउँको कालो केटा भन्नुभएको छ, कसैले मेरो भाइ भन्नुभएको छ, त्यो जस्तो ठुलो उपमा केही हुन सक्दैन। त्यस कारणले म तपाईँहरूले जसरी सम्बोधन गरे पनि म तपाईँहरूको भाइ छोरा भन्न चाहन्छु र नभए भाइ बहिनीहरूलाई तपाईँहरू जसरी आउनुभएको त्यो बाटो नछोड्नु होला। र समाज कता गयो होइन, समाजलाई लाने हामीले नै हो, समाज त्यही रहन्छ, तर समाजलाई हामीले नै डोर्याउने हो भन्ने कुरा। गीत सङ्गीतको समाजलाई धेरै ठुलो हात हुन्छ डोर्याउनेमा। गीत सङ्गीत विशेष त प्रत्येक गीत सङ्गीतको, मैले फेरि यो लोकमा मात्रै भएर भन्दिनँ, प्रत्येक गीत सङ्गीतको आफ्नो मर्म छन्, आफ्नो परिभाषा छन्। त्यस कारण सबै गीत सङ्गीतले चाहिँ समाजलाई छोएर बनेको हुन्छ। तपाईँको त्यो हाँस्य क्षेत्र किन एकैछिन हाँस्ला मान्छे, तर हाँसिसकेपछि एकछिन फेरि गम्भीर हुन्छ।
हाँस्य व्यङ्ग्य चित्र हो, ठ्याक्कै होइन। माया कसरी परिचय गर्नुहुन्छ मायालाई? प्रेम माया।
माया भाव हो, भावना हो,
ल ताली पुग्ने त यो पनि मिठो है मिठो।
भावना हो। किन अब माया भावनै हो। मैले जगतको सम्पूर्ण चिजलाई मैले माया गर्न सक्छु।
तपाईँ ठ्याक्क हप्तामा कति दिन नुहाउनुहुन्छ त्यो आफ्नो ठाउँ होला होइन? नुहाउन भित्र जाने बित्तिकै के गर्नुहुन्छ?
धारा खोल्छु,
मात्रै
त्यही हो, धारा खोल्छ।
मात्रै त्यसपछि खोलेर बाहिर आउनुहुन्छ, जिउ पुछेर लुगा लाएर हिँड्नुहुन्छ। फनी रमाइलो गरेको।
अर्को दाइ, अर्को
अर्को अन्तमा के भन्नुहुन्छ?
हामी दसैँलाई त बिदा गऱ्यौँ, यो हाम्रो तिहारमा, अब तिहार आउँदैछ, छठ आउँदैछ।
गऱ्यौँ, अब आउँदैछ तिहार,
तिहारमा भए एकदमै जति पनि चाडबाडहरू छन्, त्यसपछि लोसार आइहाल्छ होइन, विभिन्न चाडपर्वहरू हामी नजिक नजिक क्रमिक रूपमा छन्।
क्रमबद्ध रूपमा चलिरहन्छ।
तपाईँ हामी के छ साइलो दाई, के छ माइलो दाई, के छ साइली भाउजू, के छ माइली भाउजू भनेर बाँच्न पाऊँ।
बिमली, ए बिमली, ल त्यो ल्याउ त खाजा। अब खाजा त खानु पऱ्यो नि हजुर।
हजुर, ए बिमले भाउजू होइन, ओहो भाउजू, ए दुःख गर्नु पर्दैन नि अब देवर बाबुलाई। ल भाउजू,
अहिले फेरि कमेन्टमा ओभर गर्यो भन्छन् के?
ओहो होइन,
चुप लाग तिमी। खासमा म त 5 स्टार होटलमा वेटर थिएँ पहिला।
ए त्यहीँबाट दाइले ल्याउनु भएको
अब मेरो जिरो फिगर, पर्सनालिटी उस्तै, चार्मिङ, ड्यासिङ, गुड लुकिङ, अनि वाउ भन्नुको छेउमा आएर दारी सारी काटे होला भनेर पहिला गइदिइहालेँ।
है? वाउ,
के गर्नु, मैले खाएको त राजु हो नि खास त।
यो सेलरोटी, धन्यवाद भाउजू। अब भाउजू त भनिहालेँ, यो सेलरोटी यो माला देख्दाखेरि एउटा दाइ तिहारको झल्को नि आयो।
बहिनीले दाइलाई।
अनि तर पनि भाउजू त भाउजू नै हुनुहुन्छ।
ल हाम्रो साथीहरूलाई नि हामी एकछिनपछि खाजा खुवाउँछौँ, पहिला चाहिँ नि हाम्रो पाहुनाले खानुहुन्छ। यो खाँदा एउटा गीत चाहिँ नि हजुरले मिठो जाने बेलामा हजुरले मिठो गीत।
वाटर वाटर वाटर।
धन्यवाद मेरो भाउजू। हजुरकै हातबाट यसो।
देख्नुभयो दाइ, भाउजूको जय हो।
जय होस्।
जे भयो नि मन परेको मान्छेलाई आफ्नो दैलोमा आज स्वागत गर्न पाउँदा कम खुसी भएको छु म।
धेरै धेरै खुसी। दाइले जाँदा जाँदा मिठो एउटा गीत नाच्ने खालको है हजुर।
मलाई एकदम मन परेको मेरो आदरणीय दाइ भगवान् भनेर दाइले मलाई गाएको थियो, तिमी उता म यता, ज्यान त टाढा छ तर बिरानो नसम्झ माया गाडा छ।
आहा
माया
कोहीले भन्छन् तिहारको सेल मिठो, म त भन्छु भाग्यकै खेल मिठो वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ।
आहा, जय होस्।
धन्यवाद।
ल राजु सर, हामी चाहिँ नि हाम्रो दैलोमा आउनुभएका हाम्रा पाहुनाहरूलाई रित्तो हात पठाउँदैनौँ।
है
यो चाहिँ नि यिनले बुनेकी
ओहो ल राम्रो भाउजूको
ल हेर्नुहोस्।
जतनले राख्नु है।
हुन्छ ल ल मेरो भाउजू
ल मैले दिएँ है, ल ताली बजाइदिनु साथीहरू। यो दमनको दैलोलाई तपाईँहरूले नबिर्सिदिनु होला, माया गरिदिनु होला। हामी तपाईँको स्वरलाई असाध्यै हृदयमा लिएर अगाडि बढ्छौँ, श्रवण गरिरहन्छौँ।
धन्यवाद धन्यवाद
यो दैलोमा आइदिनु भयो, धेरै धेरै खुसी लाग्यो। हस्,
धन्यवाद धन्यवाद thank you भाउजू है, धन्यवाद, thank you, bye bye.
ल अब बिस्तारै तर ताली बज्छ। हस्।
हस् हस् ल बाई बाई।
बाई।
त आदरणीय दर्शकवृन्द, तपाईँहरूले देखिहाल्नुभयो आजको दमनको दैलोमा को पाहुना आउनुभयो, के गफ भयो, कस्तो लाग्यो तपाईँलाई आजको दमनको दैलो। तपाईँले कृपया कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूको गाली ताली सबै हाम्रो शिरमा राखेर आउने भागहरूमा अझ हामी प्रगतिका बाटाहरू औँलाउँदै अगाडि बढ्नेछौँ। त्यतिन्जेलसम्मको लागि अब हामी सम्पूर्ण कार्यक्रम युनिट बिदा माग्दछौँ। अर्को हप्ता अर्को विशेष पाहुना लिएर उपस्थित हुने नै छौँ। सम्पूर्णलाई धेरै धेरै आउँदै गरेको यो दीपावलीको धेरै धेरै शुभकामना दिँदै म दमन रूपाहेती बिदा माग्दछु। नमस्कार।
कहिले पीरमा, कहिले जिरमा, कहिले जन्जिरमा, कहिले शिरमा, कहिले वीरमा, कहिले मन्दिरमा, बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त, थाहा छैन कहाँ कहिले हुन्छ